तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
जो जति यहाँ उपस्थिति हुनुभएको छ त्यसमा म सम्पूर्ण सदस्यगणहरूलाई मेरो व्यक्तिगत तर्फबाट
नमस्कार दर्शकवृन्द, विभिन्न कार्यक्रममा सँगालो लिएर आएको नमस्ते गोरुबथान च्यानल भने गोरुबथान खण्ड 43 नम्बर समष्टि जोन 1 अन्तर्गत यो सोमबारे बजारको हाट गर्नुहुनेछौँ र यहाँ विभिन्न प्रकारको परियोजनाहरू यहाँ शिलान्यास हुने क्रममा यहाँ पनि आज यसरी यो शिलान्यास हुन लागिरहेको छ र यो शिलान्यास तपाईँहरूलाई म नमस्ते गोरुबथान च्यानल मार्फत यसरी प्रसारण गरिरहेको छु।
हार्दिक स्वागत जनाउन चाहन्छु। र विशेष सबैलाई भएको कुरो हो, यो टोइलेट लिएर आज शिलान्यास हुन गइरहेको र कुनै पनि सभालाई सञ्चालन गर्नु अघि दुरुस्त सभापतिको पर्न जान्छ र म यो सभापतिको निम्ति म हाम्रो सिनियर यहाँनिर विनोद लामा उहाँलाई म भर्खर राख्दछु।
यसरी यहाँ
यहाँनिर राख्नुभएको पञ्चलाई अलिकति
क्षेत्रीय सभासद रतन थापा र अन्यका पार्टीका पदाधिकारीहरू हुनुहुन्छ। यसरी यहाँ
7 नम्बर 43 नम्बर समष्टिका मुलुक सचिव कान्ति सरलाई पनि म यस मञ्चमा आइदिनु अनुरोध गर्दछु।
यो यहाँ
उपस्थिति हाम्रो सभासद महोदय श्री रतन समक्ष
क्षेत्रीय सभासद रतन थापा, त्यसरी अनि 43 नम्बर समष्टि जोन 1 का महासचिव फाँसीराम प्रधान र अन्य पार्टीका पदाधिकारीहरूलाई यसरी आजको यो शिलान्यास कार्यक्रममा यसरी यहाँ स्वागत खदा लगाएर स्वागत जनाइरहेको तपाईँहरूलाई मैले नमस्ते गोरुबथान च्यानल मार्फत यसरी यो प्रसारण गरिरहेको छु।
र उहाँहरूलाई खदा माला लगाई स्वागत गरिदिन म अनुरोध। झन्डालाई त साडी लगाउनु
यसरी यो
जो बाहिरबाट आउने व्यक्तिहरूलाई हामी रात दिन स्ट्यान्डमै हुन्छौँ। रात दिन स्ट्यान्डमा बसेकोले गर्दाखेरि हामीलाई टोइलेट सोद्धाखेरि हाम्रो यहाँ टोइलेट हामीले देखाउन सकेनौँ। उहाँहरूलाई कि खोला पठाउनु पर्थ्यो कि भर्खरै मात्र।
यस शिलान्यास कार्यक्रमका अध्यक्ष विनोद लामाको बाहुलीबाट यसरी यो नरिवल शिलान्यास गर्छ।
सबै ताली
यसरी क्षेत्रीय सभासद रतन थापाको बाहुलीबाट यसलाई यो शिलान्यास गरेको तपाईँहरूलाई म नमस्ते गोरुबथान च्यानल मार्फत यसरी यो र यहाँ दुईवटा यहाँ प्रोजेक्ट यहाँ रिपेयर अफ चालक महासङ्घ अफिस गोरुबथान अनि
दुईटा रहेछ दुईटा रहेछ एउटा टोइलेट रहेछ, एउटा चाहिँ महासङ्घको रिपेयर रहेछ।
टोइलेट अनि चालक महासङ्घको अफिसको यो मर्मती रहेछ। यस तपाईँहरूलाई म
शाखाको सभापतिले दुई शब्द राखिदिनु भन्नुभएको छ र म दुई शब्द राख्न गइरहेको छु। र आज यो दुईवटा कार्यको शिलान्यास कार्यक्रमका सभापति महोदय र उपस्थित मेरा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीका कार्यकर्ताहरू अनि उपस्थित बजारबाट आउनुभएका विभिन्न सङ्घ संस्था अनि हाम्रो माइनोरिटी समाजबाट अनि यहाँका उपस्थित जनसाधारणलाई मेरो छोटो सम्बोधनमा राख्न चाहन्छु। र विशेष 19 लाखभन्दा अलिक 19,97,000 रहेछ, मोटामोटी 20 लाखको यो एमाउन्टमा यो बनिन लागेको जुन चाहिँ एउटा पब्लिक टोइलेट छ। र यो विषयमा अघि नै हाम्रो उद्घोषक भाइले भनिहाल्नुभयो, यो गोरुबथानको नै एउटा के भन्नु यो समस्या विगत दिनदेखि हामीले समस्या झेल्दै आइरहेका छौँ। र यहाँ एकदमै यो टोइलेटको व्यवस्था नभएको कारणले स्थानीय बासिन्दा मात्रै नभएर यहाँ विशेष गरेर बाहिरबाट आउने हाम्रो टुरिस्टहरू अनि बाहिरबाट आउने है व्यवसाय गर्न आउनुहुने सबैलाई नै यो एउटा प्रब्लम भइरहेको थियो यो टोइलेटको निम्ति। र हामीले जिटिए मार्फत यो सभासद कोषबाट 20 लाखको एमाउन्टमा अब यो ठाउँमा एउटा राम्रो ढाँचामा राम्रो तरिकाले एउटा पब्लिक टोइलेट बनाउन हामी लागिरहेका छौँ। र सम्पूर्ण सबैलाई सोमबारे बजार अनि गोरुबथानका सम्पूर्ण बासिन्दाहरूलाई नै यो एउटा टोइलेट भन्ने कुरो सुन्नु त भन्दाखेरि अनि सुन्दाखेरि पनि अलिकति टोइलेट भन्ने कुरो तल्लो दर्जाकै सुनिन्छ भने यो नभई पनि नहुने फेरि है। अघि भाइले भन्नुभएको छ 144 धारा लागु हुँदैखेरि पनि टोइलेट आयो भने हामीलाई के हुन्छ है। र यो विषयमा हामी सबैलाई नै थाहा छ अनि सबैलाई नै यो जिटिएद्वारा जुन चाहिँ 20 लाखको रकममा टोयलेट दिनुभएको छ, प्रदान गर्नुभएको छ र यसको निम्ति हाम्रो राज्यपाल अनित थापाज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। अनि जसले यो टोयलेट पाउनुभयो, पब्लिक टोयलेट है, र यसको निम्ति पनि म शुभकामना बधाई दिन चाहन्छु। अनि यो राम्रोसँगले राम्रो ढाँचामा बनिएको हुनुपर्छ। बल्ल बल्ल बनिएको चिज हामीले राम्रै बनाउनेतर्फ हामी जाँदैछौँ र हामीले सुरुमा पनि भनेको थियौँ, हामी भाषणमा होइन, हामी कर्ममा विश्वास गर्ने मान्छे र ठेकादार हाम्रो चन्दन भाइ हुनुहुँदो रहेछ र भाइले पनि एकदमै राम्रो तरिकाले सेड्युल अनुसारमा सक्नुभयो भने अझै सेड्युलदेखि बाहिर पनि तपाईँले एक दुईवटा कुरोहरू तपाईँले बनाइदिनु भयो भने अझै राम्रो हुनेछ। र भाइलाई पनि म अनुरोध गर्न चाहन्छु, तपाईँले एकदम राम्रोसँगले बनाइदिनुहोस्, किनभने यो सबैको बजार बिचमा छ, यो सबैको आँखा पर्ने ठाउँ हो है। र यो टोयलेट तपाईँहरूलाई आज पनि उपस्थित तपाईँहरू सबैलाई म भन्न चाहन्छु, यो टोयलेट भविष्यमा गएर एउटा पे टोयलेट हामी बनाउनेछौँ र पे टोयलेट बनाइसकेपछि त्यसको स्याहार सुसार राम्रोसँगले हुन्छ। र विगतको दिनहरूमा यहाँ टोयलेट नबनिएको होइन, बनिएकै हो, तर त्यसलाई स्याहार सुसार गर्ने मान्छे थिएन, पे टोयलेट थिएन। जताभावी हामीले फोहोर मैलाहरू गर्ने गरेर एकदमै बेहल अवस्थामा भएर अहिले त्यो टोयलेटहरूको नाम निशान पनि छैन। अनि यहाँ एउटा राम्रो तरिकाले हामीले टोयलेट बनाउन सक्यौँ र हामीले त्यसलाई पे टोयलेट गर्न सक्यौँ भने सायदै यहाँको टोयलेटको चाहिँ एउटा समस्याको समाधान हुन्छ जस्तो मलाई लाग्छ। अनि त्यसरी नै हाम्रो भातृ सङ्गठनै भनौँ, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीको चालक महासङ्घको जुन चाहिँ अफिसहरू इन्कम्प्लिटहरू भइसकेको थियो र यसलाई पनि हामीले एउटा केही हदसम्म 5,50,000को रकममा हामीले उनीहरूको अफिस पनि रिपेयरिङ गर्ने हामीले यो सभासद कोषबाट नै हामीले उहाँहरूलाई दिएका छौँ र यो सभासद कोषबाट दिएको जुन चाहिँ फन्डहरू छ यसलाई सही जग्गामा तपाईँहरूले लगाइदिएको हुनुपर्छ, सही जग्गामा यसको उपभोग भएको हुनुपर्छ। अनि म आज यो शिलान्यास कार्यक्रममा म बेसी तपाईँहरूलाई समय लिइरहँदिनँ र जुन चाहिँ यो काम हुन गइरहेको छ यो एकदमै राम्रोसँगले ठेकादारले पनि गरिदिनुपर्छ। अनि विभागीय अधिकारीहरूलाई म भन्न चाहन्छु, उहाँहरूले पनि एकदमै निगरानीमा तपाईँहरूले यो काम गरिदिनुहोस्। एकदमै यो बजारको बिचमा छ, पछि गएर यसले दुर्गन्ध यस इलाकामा नफैलियो र अहिले नै सुरुमै बनाउँदाखेरि यसको सेफ्टी ट्याङ्कीहरू हुन्छ, एकदमै मजबुत पाराले एउटा यसको सिस्टम अनुरूपै काम गरेको हुनुपर्छ भन्ने म तपाईँहरूलाई पनि अनुरोध गर्न चाहन्छु। र जति पनि आज यस शिलान्यास कार्यक्रममा उपस्थित हुनुभएको छ हाम्रो नारी शक्ति, युवा शक्ति, हाम्रो जति पनि सोमबारे बजारका हाम्रो जनसाधारण, हाम्रो माइनोरिटीबाट पनि आउनुभएको छ, सबैलाई हजुरहरूलाई मेरो पक्षबाट अनि पार्टीको पक्षबाट धन्यवाद दिँदै मेरो छोटो मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
सभासद श्रीमान रतन थापाज्यू लगायत समष्टि सचिव श्रीमान काशीराम प्रधानज्यू अनि सम्पूर्ण अब उपस्थित आजको यस उपस्थित दिनुभएका यस शिलान्यास कार्यक्रममा उपस्थित दिनुभएका सम्पूर्णलाई स्वागत। विशेष यहाँले जुन पहिला पहिला जुन भन्नुहुँदै थियो कमिटमेन्ट गर्नुभएको थियो, हामी भाषणमा होइन कर्ममा विश्वास गर्छौँ भन्ने, त्यसको यो प्रत्यक्ष उदाहरण यहाँहरू देख्नुहुँदैछ है। र जुन कुरो यहाँ निर्माण हुन गइरहेछ, अब यसलाई चाहिँ अघि यहाँ हाम्रो सभासदज्यूले भनिहाल्नुभयो, अब यसलाई राम्रोसँग कसरी अब सञ्चालन गर्न सकिन्छ, पछि गएर हाम्रै सम्पत्ति हो, हामीले नै यसलाई सुधारेर लानुपर्छ। र अरू कुरा के भन्नु, अब सभासदज्यूले सबै कुरो भनिहाल्नुभयो। र यति भन्दै म यो मेरो छोटो वक्तव्य यहीँ अन्त गर्दै फेरि फेरि अब यो अहङ्कार हुनु गइरहेछ हामी पारिपट्टि पनि, यति भन्दै अब तपाईँ समक्ष बिदा लिनुभन्दा अगाडि यो सभालाई समाप्त।